हाई, नमस्ते, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ हामी बाहिर निस्किन लागेको।
आज चाहिँ मेरो छोरीले भिडियो सुरुवात गरेको कस्तो लाग्यो हजुरहरूलाई?
आज हामी बाहिर जान लागेको, यसो हल्का फुल्का सपिङ, बाहिर जानको लागि केही सपिङ गर्नु हुन्छ।
Welcome back to my channel. फेरि पनि उपस्थित भएको छौँ हामी सबै फ्यामिली हजुरहरूको माझमा। कहाँ कहाँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा रहनुभएका मेरो सम्पूर्ण मेरो वाइटी फ्यामिलीहरूलाई सम्झन चाहे सबैजनालाई।
नमस्ते।
के अरे हामी जहाँ जहाँ गए पनि भ्लग बनाउने बानी भएको भएर अब चाहिँ हामी बाहिर निस्किन लागेको, अलिअलि काम छ, चट्टचुट्ट कता कता पुग्छ, अलिअलि सपिङ गर्नु नि छ, त्यही भएर बाहिर निस्किन लागेको। हजुरहरू हामीलाई फलो गर्दै गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा न्यू जोडिनु भएको छ भने like, comment, share and subscribe गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। यहाँ मान्छेहरू बोल्न नआएर के के के
के बोल्नु, बोलिदिरहेको छु त, योभन्दा कति बोल्नु?
मेरो बुढो र छोरी चाहिँ कहिले बोल्दैन, म मात्रै प्याट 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 गरिरहेको हुन्छ।
नबोल्ने लाटो पऱ्यो त्यही भएर।
इसारा मात्र गर्नु पर्यो।
सिग्नल ओन्ली सिग्नल।
आज चाहिँ हामी अलिअलि बाहिर सपिङहरू गर्ने काम छ, त्यही भएर बाहिर निस्किन लागेको। के के हुन्छ कसो हुन्छ हजुरहरूले फलो गर्दै गर्नुहोला, मेरो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अब चाहिँ let's go. ल हिँड, अब क्यापहरू लाउनु, चल अब चल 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 चल, ल अब हिँड है।
ल ल ल, तर के जागेन जागे
अब चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ गुटुङडुङ पारामा एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्ने भइरहेको छ आजभोलि चाहिँ। अहिले चाहिँ बेसरी घाम लागिरहेको छ। तिनैजना यहाँ क्याब लाएर रेडी भइसक्यो। ल जाऊ, मान्छेहरू घाममा निस्किन मन नलागेर यसरी बस्दैछ बाबा छोरी चाहिँ। कस्तो चर्को घाम लागिरहेछ कि हेर्नु, कतै पनि छेकिएको छैन, एकदम चर्को घाम लागिरहेछ अहिले चाहिँ।
ए चर्को तर फेरि नभुलाइ त
गर्मी धेरै बढेछ।
भरे चाहिँ फेरि गुटुङडुङ पानी पर्छ।
सिधै पुग्यो कहाँ फेरि
ल हामी निस्क्यो अब घरबाट। मेरो टोपी चाहिँ सेतोलिक सेतोलिक भएछ। हिँड्यो अब, के हेरेर हिँडेको हो।
Going, going, going.
बजारमा के के किन्छ चाहिँ थाहा भएन।
हेरिरहँ झैँ लाग्छ।
मेरो सोल्टी चाहिँ यहाँ एक्लै एक्लै लथर लथर हिँड्ने बानी छ, पछाडि फर्केर हेर्ने बानी छ, पछाडि फर्केरै हेर्दैन।
एक्लै हिँड्ने त हो नि,
मेरो बुढो त के जुमले जन्मे होइन, जुमले जन्मे भए बिहे गर्न मिल्छ,
म जन्मिँदाखेरि एक्लै जन्मेको, जुम्ला जन्मे होइन। जुम गर्नु भए जुम्लै हिँड्छु नि।
बिहे गर्न मिल्छ यसरी सँगै हिँड्न। कुरा पनि क्या करता है क्या करता है।
कुरापाती कुरापाती जस्तो कुरा गर्छ।
भिडियो चाहिँ कति हालेको हो। मेरो बुढोसँगको भिडियो चाहिँ धेरै छैन अब। बुढो फेरि
ए हेलिकप्टर आयो, हेलिकप्टर आयो, मलाई लिन आयो, आयो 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 आयो,
फर्किने बेला हुन लाग्यो। बुढोले छोड्ने दिन आउन लागिसक्यो, दिन आइसक्यो भन्न पनि हुन्छ। अब हामी सँगैको भिडियो चाहिँ,
आउँदैछ, बिस्तारै आउँछ।
हामी सँगै भएको भिडियो चाहिँ धेरै आउँदैन। छोरी चाहिँ कता मलाई र मिली पछाडितिर छ।
यता एउटा सानो नानी पनि रहेछ को।
सँगै हुन्जेल चाहिँ भिडियो सँगै आउँछ, सँगै नभएपछि के गर्नु बिचरा म। यस्तै हो जिन्दगीको गोरेटोमा, सोचेको जस्तो कसैको पनि हुँदैन।
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
रहेन।
चक चक चक।
ल, मेरो बाबा र मम्मी चाहिँ आउँदै हुनुहुन्छ। छिटो आइसिनु, छिटो।
हामी अघि आज
हामी चाहिँ जाँदैछौँ। ल, we are going to बजार।
बजारी।
हामी चाहिँ यसरी गाडीमा जाँदैछौँ। छोरी कता हो?
जाम जाम लाइन पर्न बल्ल जाम खुल्यो। ट्राफिक जाम फेरि फेरि बन्द भइसक्यो। सिंहदरबारनिर आइपुग्यो। सिंहदरबार। अब चाहिँ हामी खुल्लाएर पुग्न लाग्यो। पुलिसहरू अब एकछिनमा खुल्ला। त के रहेछ यहाँतिर त ड्रेस लाएर हिँडिरहनु भएको छ दिदीबहिनी। प्रोग्राम छ क्या। ल गाइजहरू, हामी चाहिँ 3 दिन भइसक्यो यो ठाउँमा आएको, तर वेटिङ चाहिँ एक हप्तै भइसक्यो हामी वेटिङमा बसेको। यो ठाउँमा भन्ने बेलामा चाहिँ अर्जेन्ट भनेर 12,000 पैसा लिँदो रहेछ। बनाउने बेलामा चाहिँ एक हप्ता भइसक्यो हाम्रो, अहिलेसम्म हाम्रो सामान हात परेको छैन हजुर। भित्रबाट चाहिँ भिडियो बनाउन दिँदैन, त्यही भएर मैले बाहिरबाट बनाइरहेको छु। गेस गर्नुहोला सबैजनाले, यो कुन ठाउँ होला, के ठाउँ होला। आज बल्ल हाम्रो काम हुन्छ जस्तो लागिरहेछ, हुन्छ कि हुँदैन, आज चाहिँ हुन्छ होला जे होस्। अब चाहिँ हामी आइसक्यो। अब भित्र चाहिँ बनाउन दिँदैन भिडियो। मान्छे कति लाइन हुन्छ भित्र चाहिँ, यति लाइन हुन्छ कि कुरै नगर्नु। यहाँबाट भित्र चाहिँ खिच्न पाउँदैन। भिड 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 एकदमै भिड छ यहाँ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, एक हप्तामा मात्रै बल्ल आफ्नो हातमा आइपुग्यो। कङ्ग्रेचुलेसन। रङ्गशाला पछाडि हामी चाहिँ महेन्द्र राजाको के किन्न गएको? Hello ma'am. यता चाहिँ रहेको छ रङ्गशाला। हामी चाहिँ रङ्गशालाको पछाडि पछाडि हिँडिरहेको। दशरथ रङ्गशाला। यहाँको सिन पो दामी देख्दो रहेछ। बबाल राम्रो देख्दो रहेछ यताको सिनहरू। बाबा छोरी चाहिँ यहाँ लुखुर लुखुर हिँड्दैछ। म चाहिँ यहाँ पछाडि पछाडि भिडियो बनाएर हिँड्दैछु। यहाँतिरको सिनहरू एकदम राम्रो लाग्यो क्या मलाई चाहिँ। यता चाहिँ रहेको छ चाइना टाउन। चाइना टाउनभित्र यहाँबाट जानुपर्छ। यहाँ रहेको छ फलफुल। यहाँ चाहिँ के को अफर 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 भनिरहेको छ। शीतल झ्याम्मरू रहेछ। अब चाहिँ यहाँ एडिडासको सोरुम कता हो? एडिडासको सोरुममा जान लाग्यो है हामी चाहिँ। अब छोरी यहाँ अगाडि अगाडि हिँड्दैछ। एउटा कपडा हेर्ने हो अरे यहाँ।
त्यही भएर हामी एडिडासको सोरुममा आएको है। Welcome गर मलाई, खोल खोल खोल। हेर न सुन्ला भनेर कसरी बोलिरहेको छ यो मङ्गेले।
Welcome to my showroom.
तिम्रो सोरुम हो यहाँ। ल बाबु चाहिँ छान्दैछ एडिडासको सोरुममा। हामीले खोजेको सामान चाहिँ पाएन, फेरि फर्क्यो हामी चाहिँ। हामी सँगसँगै भिजिट गर्नुहोला। हामीले खोजेको सामान चाहिँ पाएन कि। यहाँ फोटो लिएर, हातमा फोटो लिएर हिँड्दैछु, सामानै पाएन हजुर। अब अर्कै सोरुममा जानुपर्छ। ता पिक्चरको मङ मङ खप्ला दाजु होइन। यहाँ चाहिँ अङ्गुर मजाले फलिरहेको रहेछ है। आउँदा आउँदै देखियो, हेर्नु त अङ्गुर यस्तो मजाले फलिरहेको रहेछ यहाँ, झुप्प झुप्प फलिरहेको रहेछ। ल सुन्धारानिर आइपुग्यो। अब चाहिँ हामी सुन्धारा धरहरातिर आइपुग्यो। धरहरा माथि मान्छे, मलाई त जानु मनै लाग्दैन। जाने हो र, जाने हो र, जाने हो र, मलाई त जान मनै लाग्दैन है। यहाँतिर त जहिले जहिले देखिरह भएर होला, खासै चढम चढम जस्तो लाग्दैन। बुढो यहाँ जाने हो कि हो कि भनेर नि भएको। यस्तो यस्तो नि बनाएछ यो भित्र, यस्तो यस्तो बनिसकेको छ यहाँ। बाउ छोरी चाहिँ यहाँ के सल्लाह मिल्यो कुनि, के भयो?
Nothing.
मलाई त जान मनै लाग्दैन है, जान मन लाग्दैन, म त नजाने है। के देख्छ र यहाँबाट? स्वर्ग देख्ने होइन, यहाँ चढेर स्वर्ग देख्ने होइन। जाम हो जाम। ए मलाई त छेउ लाग्छ यस्तो यस्तो चिजहरू। यहाँभित्र चाहिँ अहिले यस्तो यस्तो चिजहरू बनाइसकेको रहेछ। यिनीहरू नै त हो नि, यहाँबाट देख्ने पनि त्यही हो, माथि चढेर हेरे पनि त्यही देखिने हो। जहिले जहिले देखिरहेको काठमाडौँ हो। ल यही क्यामेरा लिएर नि हिँडेको रहेछ मान्छेहरू त्यहाँ, क्यामेराबाट फोटो खिच्न मन लाग्यो भने यति त हो नि, के हेर्नु। ल हजुरहरू पनि म जस्तै बाहिर बाहिरबाट यसरी नै हेर्नु होला। मलाई चाहिँ भित्र जानु मन लागेन। अब चाहिँ काठमाडौँ महलतिर आइपुग्यौँ हामी। चाहिँ काठमाडौँ महल हो। आजभोलि सुनको पसल चाहिँ सबै बन्द छ, यसरी लेखिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। सबै सुन पसल बन्द आजतिर चाहिँ। न्यु रोडको सुन पसलहरू सबै बन्द छ आजतिर। जुलुस हुँदैछ आज भोलि चाहिँ। हामी चाहिँ यो दाइको मोबाइल पसलमा आइपुग्यो। दाइ पनि ऊ यहाँ माथि नै हुनुहुँदो रहेछ। बजार बजार डुल्दैछु हामी चाहिँ।
त्यसले पनि हरायो अब।
डुल्दैछु बजार। सुँगुर चाहिँ आइन्, सुँगुर चाहिँ तर सुँगुर चाहिँ।
के
हामी चाहिँ आज दिनभरि बजार डुल्दा डुल्दा बुढाबुढी आज एडिडासको सोरुम भइभरको सबै चाडिसक्यौँ।
बुढा बुढी तिन ठाउँ पुग्यो, अब तिन ठाउँ तेस्रोमा जाँदैछ अब एडिडासको।
अब एडिडासको सोरुम सबै सामानहरू सर्ने भयो,
एडिडास भन्ने यस्तो हुँदो रहेछ कि एडिडास
नपाएर यहाँ आफूले मन परेको चाहिँ पाएन, त्यही भएर डुलेको डुलै छु।
घुमेको घुमे, हामी हेरेको हेरे भइरहेछ।
दिनै बितिसक्यो आज त। अहिले चाहिँ दरबार मार्ग एरियातिर आएको छ हामी चाहिँ।
दरबार मार्ग,
दरबार मार्ग एरियातिर हामी अब
दरबार मार्ग एरिया। हामी एडिडासमा जाँदैछौँ। एडिडास, एडिडास
केएफसी पाउनेनिर, केएफसीनिर पुग्न लागिसक्यो हामी।
दरबारमा केएफसी।
केएफसीनिर पुग्न पुग्न लागिसक्यो अहिले चाहिँ।
Kentucky chicken fry.
Durbar Marg area भिडियोमा दामी देख्दो रहेछ दरबार मार्ग एरिया। पानी पनि पर्न लाग्छ, ऊ त्यहाँ कालो बादल लागिरहेको रहेछ माथि माथि। बुढो चाहिँ यहाँ एडिडास हेरेको हेरेछ। तिमीलाई मेरो सम्झना हरियाली के आजतिर त। हामी चाहिँ अब केएफसीनिर आइसक्यो। केएफसी दरबार मार्ग केएफसीनिर आइसक्यो।
हामी केएफसीतिर।
ल दरबार मार्गको केएफसी चाहिँ यहीँ हो। ल दुईजना चाहिँ घुमेको घुमेको आज चाहिँ दरबार मार्ग एरियातिर अघि उताबाटै एडिडास घुम्दै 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 आएको है हामी चाहिँ। एडिडासको सोरुम हराएको अवस्था। हामी चाहिँ यता खोजेको खोजेछु, दुई तिन ठाउँ अघि नै खोजिसकेँ। यता कतै यतै देखाए जस्तो लागेको थियो, कता हो कता हो हरायो।
लानु क्याफे।
यतै रोड साइडमै देखाए जस्तो लागेको थियो। नचाहिने बेलामा देख्छ, चाहिने बेलामा देखिँदैन। मेरो पुरानो भ्युवर्सहरूलाई चाहिँ थाहा छ, म यहाँ पहिला जापानिज आइटम खानलाई यहाँ जापानिज रेस्टुरेन्टमा आएको थियो। तर हामी विदेशी नपरेर होला, खास चाहिँ मलाई चाहिँ मिठो लागेन हजुर। एडिडास चाहिँ ऊ त्यहाँनिर रहेछ ल। जापानिज आइटम चाहिँ जे पनि कस्तो गुलियो हुने रहेछ के। हामी त नेपाली हो, चटपटे पानीपुरी खाने मुखमा कहाँको जापानिज आइटम मिठो लाग्छ त होइन? हजुर क्या भयो? ल अब चाहिँ एडिडास भेटिसक्यो। हजुरहरूले देख्नु भएको छ कि नै? ऊ यहाँ रहेछ। कता हो सोल्टी? यता हो बाटो क्रस गर्ने ठाउँ होला नि।
ठाउँ छैन नि त हौ।
मेरो साथी चाहिँ क्यामेरामा बोल्दैन, ऊ यसरी पछाडि फर्केर हिँडिरहनु भएको छ।
हामी अब एडिडासमा जाने हो, जाने हौ, जाने।
यो बाबा छोरी नै यस्तै हो, म पनि बोलेन भने मेरो भिडियो कस्तो होला भनेर म चाहिँ जानी नजानी सकि नसकी बोल्ने कोसिस गरिरहेको छु।
बोल्दै नबोल्नु हुन्छ।
दरबार मार्ग यता चाहिँ दरबार मार्ग भयो, यताबाट हो बाबा, यहाँ ठाउँ क्रस गर्ने। अब चाहिँ हामी यहाँबाट बाटो क्रस गरे है त। अब चाहिँ यतापट्टि क्रस गरेर आइसक्यो हामी चाहिँ। अब ल एडिडास यहीँ हो। यहाँ पनि खोजेको जस्तो पाएन भने किन्दैन अब चाहिँ। म त यहाँभन्दा हिँड्दिनँ है बा। अब पुगिसक्यो हजुर। यही हो क्या हो, यही हो क्या हो जस्तो लाग्यो। कपडा चाहिँ अघिदेखि खोजेको नपाएको, यही होला जस्तो लाग्यो है। अब चाहिँ फोटो हेर्दैछ, अब चाहिँ हो कि होइन कि भनेर कन्फ्युज भयो मान्छेलाई। अब चाहिँ हेर्दैछ। दुईवटा कलर, दुईवटा होइन तिनवटा कलर। यो चाहिँ ब्ल्याक रहेछ, यो चाहिँ ब्लू, यो चाहिँ क्रिम कलर। अब चाहिँ यही हो जस्तो लाग्यो। अब यहाँभन्दा भेटेन भने चाहिँ खोज्दिनँ है अब चाहिँ गाइस। अब चाहिँ नाप्ने कार्यक्रम।
छैन
ल कपडा चाहिँ भेट्न चाहिँ भेटेको, साइज चाहिँ ठुलो भएको अवस्था अहिले चाहिँ।
पनि लामो पनि भयो।
अब चित्त बुझ्यो, यो त ठुलो भयो, यो त एक साइज मात्र होइन, दुई साइज नै ठुलो भएछ। खोज्दा खोज्दा भेट्न चाहिँ भेट्यो, सानो चाहिँ सानै, ठुलो चाहिँ ठुलो, बिचको चाहिँ भेटिएन।
नब्रुपे मी चाहिँ खलु खालि नगिन ब्रुसिया।
दरबार मार्ग, दरबार मार्ग स्टेसन। हामीले एडिडास पनि भेट्यो, कपडाको साइज चाहिँ अलिक ठुलो भेट्यो भयो भने यहाँ लिएर
तर साइज अब चाहिँ फर्किएको अवस्था।
जाउँ।
अब हामी चाहिँ यहाँ बबल टी खान लाग्यो है। बबल टी अर्डर गरेको मैले। मलाई आज बबल टी खान मन लागेको भएर बबल टी खान लागेको है गाइसहरू।
बबल टी बबल
हजुरहरू पनि बबल टी खान मन लागे यहाँ दरबार मार्गमा आउनुहोला।
पहिले अलिकति
आइसक्रिम गर्मी गर्मी मौसममा चिसो चिसो आइसक्रिम। पड्किदिए
खाना भयो
पड्किदिए भएको
कसैलाई।
के को आवाज आएको होला भनेको त यहाँ यस्तो मेसिन पो चलिरहेको रहेछ। त्यही भएर पो आवाज आएको रहेछ, ड्याङ ड्याङ आवाज आइरहेको थियो। यो मुछ्ने हो कि निकाल्ने हो के हो? कस्तो भुइँचालो आएको जत्तिकै हल्लिँदो रहेछ हौ। ड्रिल गरेको रहेछ, ड्रिल। हाम्रो बबल टी रेडी भयो। अब चाहिँ बुढोले अब टेस्ट गर्न लाग्दै हुनुहुन्छ। ल टेस्ट गर्नु त बा, कस्तो रहेछ? ठिक छ?
हेलो गाइस, दरबार मार्गमा हामी चाहिँ पुरा बबल टी पिएको। यहाँ भ्लगरले बबल टी पिउँदै हुनुहुन्छ। सात बाह्र हेर्नु त ल भ्लगरले। मिठो, कस्तो मिठो। Bubble tea, bubble tea, bubble tea, Durbar Marg square.
यसरी बिल गर्ने रहेछ यहाँ। खानु खानु
Bubble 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 tea bubble.
खानु भनेको त हल्लाउँदै हिँड्नु।
मलाई त भयो। मिठो मिठो मिठो। केएफसी खाने? हामी केएफसीमा आइपुग्यो।
मलाई मन पर्दैन। केएफसी अघिदेखि यतै एरियामा घुमिरहेको छ अनि